फिफा विश्वकप 2026 को हिजो रातिको कुरा गर्ने हो भने कमब्याक विनको दुर्लभ इतिहास हिजो रचिएको छ। बेल्जियम जो 85 मिनटसम्म 2-0 ले डाउन थियो, सेनेगललाई 3-2 को ऐतिहासिक जित हात पार्न सफल भयो भने त्यसै गरी इङ्ल्यान्डले पनि पछि परेको अवस्थामा कङ्गोलाई 2-1 ले पराजित गर्न सफल भयो र सह आयोजक राष्ट्र अमेरिकाले बोस्निया हर्जेगोभिनालाई 2-0 को शानदार जित हात पारेको छ र त्यसमा पनि थुप्रै नाटकहरू मञ्चन भएका छन्। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोलपोस्टमा स्वागत छ। म निरञ्जन राजवंशी। हाम्रो यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने supported by Deepal Arghakhanchi cement, Current noodles, KFC र होन्डा। आज हामी हाम्रा फुटबल विश्लेषक सञ्जीव मिश्रसँग हिजो रातिका खेलहरू र आज राति र भोलि बिहान हुने खेलको चर्चा गर्छौँ। सञ्जीवजी, अब ऐतिहासिकै भयो हिजो होइन? अब यो बेल्जियमको कुराबाट सुरु गरौँ न। अब सबैभन्दा ऐतिहासिक म्याच त्यही लाग्छ। 120 मिनटको एक्स्ट्रा टाइममा गएर लास्ट मोमेन्टमा भिएआरको मद्दतले 3-2 को जित हात पार्न सक्यो सेनेगलसँग र यसलाई अहिलेसम्मको विश्वकप इतिहासमा एकदम लेट विन म्याच भनेर भनिएको छ र दुर्लभ पुनरागमन पनि भनिएको छ।
धन्यवाद निरञ्जनजी। यो म्याचमा कस्तो रह्यो भने बेल्जियम अलमोस्ट हारिसकेको थियो हेर्नुहोस् होइन, कसैले पनि सोचेको थिएन बेल्जियमले त्यो किसिमको कमब्याक गर्ला भनेर। र जुन योरी टिलमानले जुन गोल गर्यो त्यसपछि चाहिँ 2-1 हुँदाखेरि गेममा फर्किया जस्तो भयो। त्यसपछि फेरि अर्को गोल भएर एक्स्ट्रा टाइममा गयो होइन, लुकाकुको गोल भयो, लुकाकुको गोलपछि एक्स्ट्रा टाइममा गयो। एक्स्ट्रा टाइममा जाँदाखेरि चाहिँ एक्स्ट्रा टाइममा पनि 120 मिनटमा होइन, 30 मिनटको एक्स्ट्रा टाइममा 120 मिनटमा भिआरको मद्दतले पेनाल्टी प्राप्त गरेर योरी टिलमानले जुन गोल गर्न पेनाल्टीमा गोल गर्न सफल भयो होइन, त्यो एकदमै दुर्लभ जित हो र विश्वकपमा यस्तो बिरलै म्याच हेर्न पाइन्छ। बेल्जियमले योभन्दा गएको विश्व 2000 मलाई लाग्छ 18को विश्व जापानसँग 2-0ले पछि पर्दाखेरि 3-2 चाहिँ गरेको थियो होइन, तर त्योभन्दा पनि यो चाहिँ दुर्लभ हो।
2018को विश्वकपमा त्यही दुईवटा हो विश्वकपमा दुर्लभ कमब्याक भएको दुईवटा म्याच रहेछ, दुइटै बेल्जियमको नाममा रह्यो, एउटा जापान विरुद्ध र हिजो सेनेगल विरुद्ध। र जुन गोल गर्यो नि होइन लास्ट मोमेन्टमा, त्यो गोल जति कुल थियो, जति काम थियो, जति सजिलो तरिकाले चाहिँ पेनाल्टीमा गोल गर्यो होइन, तर माहौल चाहिँ एकदमै टेन्सन थियो। मलाई लाग्छ यो भिएआरको निर्णय, त्यो निर्णय लिन 7 मिनट लगायो, 7 मिनट लगाएर भिएआर चेक गरेर लास्टमा त्यो डाइङ मोमेन्टमा पेनाल्टी दिएपछि भिएआरको बारेमा पनि थुप्रै प्रश्नहरू उठेको छ होइन। र यसले मेरो विचारमा आगामी दिनहरूमा पनि भिएआरको प्रश्नहरू, जर्मनी पनि भिएआरकै एउटा शिकार भयो भनेर भनिएको छ, यसले विवाद निम्त्याउला।
पक्कै पनि 7 मिनट वेट गर्नु चाहिँ एकदम लामो हो। यसले त गेमको प्लेयरलाई त होइन, अब म्याच झन्डै सकिसकेको थियो, भिआरले त 1 मिनट 2 मिनटमा चाहिँ डिसिसन गरिहाल्नुपर्छ कि यो यति लामो समय गरेर पेनाल्टी प्रहार गर्न लगाउँदाखेरि त्यो राम्रो चाहिँ देखिएन। यसले कोही प्रश्न चाहिँ होइन, धेरै प्रश्न चाहिँ खडा गर्यो यसमा चाहिँ होइन। अब भोलिको दिनमा चाहिँ यस्तो केसमा भिआर जाने कि नजाने भनेर अब 7 मिनट एकदम लङ टाइम हो, एकदम लामो समय हो, यो चाहिँ राम्रो होइन।
सेनेगलको नि हामीले प्रशंसा गर्नुपर्छ, जुन गोल इस्माइला सारले गरेको थियो होइन, एकदमै फ्यान्टास्टिक गोल थियो त्यो होइन। फेरि यहाँनिर अर्को
एकदम टचै राम्रो थियो, त्यो टचमा फर्स्ट टचपछि उसले जुन गोल गर्यो उत्कृष्ट गोल थियो।
मेरो विचारमा विश्वको one of the best गोलमा पर्छ यो होइन, जुन चेस्टमा लिएर
पक्कै पनि त्यो गोल चेस्टले लिने बित्तिकै चेस्टले मजाले चेस्ट कन्ट्रोल गरेर चेस्ट कन्ट्रोल गर्ने बित्तिकै जुन प्रहार गर्यो, इम्ब्यालेन्स पनि थियो, त्यति ब्यालेन्समा पनि थिएन प्लेयर, तर बलसँग चाहिँ ऊ सधैँ ब्यालेन्समै भइरह्यो। आफ्नो शरीर इम्ब्यालेन्स हुँदाखेरि पनि चेस्टमा लिएर त्यसले चाहिँ त्यो गोल गर्न सक्नु चाहिँ सुपर गोल।
अब हामीले जहिले पनि बेल्जियमलाई गोल्डन जेनेरेसन भनिरहेछौँ, अन्तिम पुस्ता पनि भनिरहेछौँ होइन। लुकाकुले जुन सुपर सब आएर 86 मिनटमा एउटा ब्रेक थ्रु दियो नि होइन, त्यसले पनि अहिले अझै पनि Belgium still in the game अथवा लुकाकु अझै पनि फर्ममा छ भने त ब्रुनो होइन, डी ब्रुनो त सब्सटिच्युटमा गयो छ। बेल्जियमको अझै मौका, किनकि युएसएसँग परेको छ नेक्स्ट म्याच।
बेल्जियम यसो फाइट गर्न सक्ने टिम हो सधैँ होइन, त्यत्तिकै हार मान्दैन बेल्जियमले। सम्भावना म युएससँग हुँदाखेरि पनि धेरै देख्छु। लुकाकु विपक्षी डिफेन्सको लागि चाहिँ सधैँ थ्रेट हो होइन, त्यस कारण लुकाकुले डिब्रुनोले उनको जुन एक्सपिरियन्स छ त्यो एक्सपिरियन्सले चाहिँ मजाले यो विश्व वर्ल्ड कपमा चाहिँ काम चाहिँ गर्छ, क्लिक हुन्छ।
अब हामीले यो स्टार खेलाडीहरू एकदम चलेको चलेछ यसपालि विश्वकपमा। ह्यारी केनको चर्चा अब गर्नै पर्छ होइन। ह्यारी केन 13 गोल, हिजोको 2 गोलको मद्दतले 13 गोल पुग्यो, व्यक्तिगत 13 गोल त पुग्यो पुग्यो होइन। जसरी कमब्याक गरेर चाहिँ इङ्ल्यान्डले जित दिलायो नि, त्यो पनि एकदमै एक्स्ट्राअर्डिनरी, मलाई त एकदमै गजब लाग्यो। किनकि कङ्गोले जसरी गेम खेलिरहेको थियो, लागेको थिएन कि इङ्ल्यान्ड कमब्याक गर्छ भनेर।
जुन 7 मिनटमा गोल भयो, कङ्गोले गोल गर्यो, सिम्पानीले जुन गोल गर्यो होइन, त्यो गोलपछि चाहिँ म्याच चाहिँ अब इङ्ल्यान्डको म्याचमा चाहिँ प्रिमियरसिपको इङ्ग्लिस प्रिमियर लिगको झझल्को त देखाएको थियो, तर गोलै भइहाल्ला जस्तो किसिमको चाहिँ फेरि थिएन। त्यो किसिमको रासफोर्डको जुन किसिमको मुभहरू थियो रासफोर्डले केनसँग, त्यो भइराखेको थिएन। त्यसले गर्दाखेरि कतै यो म्याच चाहिँ इङ्ल्यान्डले गुमाउने हो कि भन्ने सारा विश्वलाई चाहिँ एक किसिमको चिन्ता चाहिँ भएको थियो। तर 60 मिनटमा यो साकाको प्रवेश भयो होइन, रासफोर्डको ठाउँमा गोर्डनको आयो होइन। त्यसपछि चाहिँ म्याचमा चेन्ज भएर अनि हाइड्रेसन पिरियडमा जुन यो क्रिकेटको स्ट्राटेजिक टाइम आउट भने जस्तो होइन, हाइड्रेसन पिरियड अहिले त्यो हिसाबले पनि धेरै फाइदा भएको छ। हाइड्रेसन पिरियडपछि चाहिँ गेममा व्यापक सुधार भयो होइन। र यहाँले जुन ह्यारी केनको कुरा गर्नुभयो होइन, ह्यारी केनले 13 गोलको रेकर्ड मात्र होइन, हेर्नुहोस् ह्यारी केनले मैले हेरेको स्ट्राइकरहरूमा इङ्ल्यान्डको होइन रेकर्डमा त्यो अवस्थामा गोल गर्न सक्नु चाहिँ बेग्लै कुरा हो होइन, एकदमै गजबको कुरा हो।
गजब गजब,
र मैले ग्यारी लिनेकर होइन, Gary Lineker, Alan Shearer, Wayne Rooney, Michael Owen होइन, थुप्रै स्ट्राइकरहरू हेरेँ होइन, तर यो जुन ह्यारी केन चाहिँ होइन बेग्लै छ।
अलि भिन्नै छ, अलि फरक,
जुन गोल गरे होइन, त्यो गोल चाहिँ होइन गोर्डनको जुन एसिस्टमा जुन गोल भयो होइन, त्यो गोलमा पहिलो गोलमा पनि पछाडि स्पेस बनाएको थियो, एक स्टेप पछाडि आएर हेड गर्नको लागि स्पेस बनाएर हेड गरे, ब्युटिफुल हेड केनको होइन। त्यसपछि
सुपर्ब।
दोस्रो गोल जुन भयो होइन, त्यो त कल्पनाभन्दा बाहिरको कुरा हो हेर्नुहोस् होइन। 5जना डिफेन्स, कङ्गोको 5जना डिफेन्स चाहिँ होइन त्यहाँ सँगै थियो, त्यो वरिपरि नै थियो होइन। 5जना डिफेन्स हुँदा हुँदै होइन उसको टार्गेट चाहिँ गोल बाहेक अर्को केही हेरे जस्तो, गोल पोस्ट बाहेक गोल पोस्टलाई पनि राम्ररी हेरे, तर यो बल चाहिँ मैले यसरी किक गरेँ भने गोल हुन्छ भन्ने चाहिँ त्यो किसिमको कन्फिडेन्स चाहिँ ह्यारी केनमा थियो र जसले गर्दा गोल भयो।
त्यो एटेम्प हुन्छ भनेर सोचेको पनि थिएन त्यो एङ्गलमा है, एकदमै फ्यान्टास्टिकै थियो तपाईँले भन्नुभयो जस्तै।
त्यो एङ्गलमा जेनरली प्लेयरहरूले किक गर्दाखेरि फर्स्ट बारभन्दा बाहिर जान्थ्यो, फर्स्ट बारमा त्यो किसिमको किपरले पनि एम्पासी जुन किपर छ जसले धेरै सेभ पनि गर्यो, तर त्यो बल त आउँछ भन्ने उसले ह्यारी केनको त्यो सर्ट आउँछ भन्ने एक्सपेक्ट गरेन।
अब ह्यारी केनको 13 गोल विश्वकपमा होइन, जियोफ हर्स्टको रेकर्ड जुन 4 गोल नकआउटमा थियो त्यो पनि क्रस गर्यो। अनि यो जारी विश्वकप 5 गोल भइसक्यो, गोल्डन बुटको पनि दावेदार भइ नै हाल्यो र टिमलाई पनि जितायो भने चाहिँ Harry Kane one of the all time चाहिँ महान खेलाडीको सूचीमा त पर्यो अब इङ्ल्यान्डको।
पक्कै पनि ह्यारी केनले होइन अहिले यो इङ्ग्लिस प्लेयरहरूको जुन त्यो छ त्यसमा चाहिँ अल टाइम ग्रेट प्लेयरमा चाहिँ ह्यारी केनको नाम चाहिँ आउँछ। अब
र हामीले यहाँनिर सम्झिनुपर्ने अर्को प्रसङ्ग पनि छ, इङ्ल्यान्डले सेकेन्ड हाफमा यसरी पछाडि परेर कमब्याक गरेको चाहिँ इतिहासमा पहिलोचोटि रहेछ। अहिलेसम्मको चाहिँ 9 म्याचमा 7 म्याच हारेको रहेछ, 2 म्याच चाहिँ ड्र भएको रहेछ। कमब्याक विन चाहिँ फर्स्ट टाइम रहेछ इतिहासमा। यो पनि गजबको एउटा स्ट्याटिस भयो।
कमब्याक पनि त्यो किसिमको कमब्याक कि सारा विश्वलाई नै चकित गर्ने किसिमले चाहिँ होइन, झन्डै कङ्गोले जितिसक्यो भन्ने हिसाबमा गएको थियो होइन, र 75 मिनट र 86 मिनटमा गोल गरेर इङ्ल्यान्डलाई जित दिलाउनु चाहिँ गजबकै कमब्याक हो। त्यो पनि अफ्रिकन टोली। फेरि किन पनि त्यो कमब्याक गाह्रो थियो भने कङ्गोले डिफेन्सिभ खेलेर त्यस्तो डिफेन्सिभ खेलेको थिएन, कम्फर्टेबल्ली डिफेन्स गरेको थियो, मजाले डिफेन्स गरेको थियो। त्यो जबरजस्ती डिफेन्स होइन, त्यो गोल पोस्टमा गोल हुन्छ हुन्छ जस्तो किसिमको जुन जबरजस्ती कम्प्याक्ट डिफेन्स थियो, त्यो एटेम्प पनि गरिरहेको थियो र त्यो डिफेन्स उनीहरूले इङ्ल्यान्डलाई मजाले रोकिरहेको थियो र खेलिरहेको थियो।
त्यो केप भर्डेले जस्तो पुरै चाहिँ अब बस पार्क डिफेन्स बस्या होइन, उनीहरूले एटेम्प पनि गरिरहेको थियो।
त्यसमा डिफेन्सिभ स्ट्राटेजी लिएर म्याचलाई चाहिँ रन गरिरहेको थियो।
सही सही। अब अमेरिका र बोस्निया हर्जेगोभिनाको कुरा गरौँ। सह आयोजक राष्ट्र इतिहासमा पहिलोचोटि नकआउट चरणमा यो ब्याक टु ब्याक विन गरेको इतिहास रच्दै राउन्ड अफ 16मा प्रवेश गरेको छ। गोल हेर्दाखेरि 2-0ले सजिलै जितेको जस्तो पनि देखिन्छ, तर एकदम बढी ड्रामा भयो। दुईवटा बल अफसाइड, त्यसपछि आएर रेड कार्ड होइन, भिएआर, थुप्रै चिजहरू भयो है अमेरिकाको म्याचमा।
अमेरिकाको म्याच अब सोचे अनुरूप चाहिँ अमेरिकाले डोमिनेट गर्छ, गर्नु पनि गर्यो। बालोगन, टिलम्यान होइन, यिनीहरू धेरै राम्रो पनि देखे त्यहाँनिर। अपोनेन्टको पेनल्टी एरियामा त यति एट्याक, यति यो के थ्रेट, यो उसको एट्याकको यति राम्रो देखेँ कि विपक्षीको डिफेन्सलाई यो बोस्निया हर्जेगोभिनाको जुन डिफेन्सहरू राम्रो थियो होइन, त्यो डिफेन्सलाई सधैँ नै गाह्रो गर्यो। बालोगनले कहाँनिरबाट बल किक गर्छ र कसरी आउँछ भन्ने ठम्याउन पनि गाह्रो भयो होइन। त्यसकारण दुईवटा बल त इरर, मार्जिन इररबाट चाहिँ अफसाइड भयो र पछि बालोगनले जुन गोल गर्यो, गोल गरेपछि गोलभन्दा अगाडिसम्म बोस्निया हर्जेगोभिना गेममा फर्किने, गेममा छ जस्तो देखाएको थिएन। हेर्नुहोस्, बालोगनको 64 मिनटमा रेड कार्ड भयो, रेड कार्डको इन्सिडेन्ट पछि चाहिँ गेममा चाहिँ फर्किया जस्तो, तर त्यो फर्किँदाखेरि चाहिँ 10 भए पनि चाहिँ 2-0 को अग्रता लिइसकेका भएको कारणले गर्दाखेरि त्यो सम्भावना चाहिँ रहेन।
अब यो टिलम्यानको पनि चर्चा गरौँ न, त्यो फ्री किक गोल त त्यो कस्तो कन्सन्ट्रेसन हेर्नु न है, त्यो वर्ल्ड कपमा यो यस्तो ब्युटिफुल गोलहरू चाहिँ हेरिरहन मजा आउँछ नि। त्यो टिलम्यानको गोल फ्री किक त एकदमै शानदार थियो।
यो विश्वकपमा यो के सेट पिसहरूमा धेरै गोल त भएको छैन, तर टिलम्यानको जुन गोल चाहिँ सेट पिसमा होइन एकदमै बवालै थियो हेर्नुहोस्, किनभने त्यो फर्स्ट बारमै गएको थियो र वालहरू यिनीहरूको खासै के अर्थ नभएको जस्तो त्यो वाललाई मजाले बिट गरेर वालभन्दा र फर्स्ट बारमा जुन गयो त्यो हेर्न लायकको थियो, जुन कर्लिङ सट थियो एकदम राम्रो थियो।
अब अमेरिकाले खेल्दैछ बेल्जियमसँग, त्यो म्याच पनि राउन्ड अफ 16को वान अफ the best म्याचै हुनसक्छ होइन। अमेरिका भर्सेस बेल्जियमको म्याचको हामी पछि चर्चा गर्ने छौँ। हामीले हिजो राति र आज बिहानको खेलको चर्चा गऱ्यौँ होइन, निकै रमाइलो म्याच भयो। विश्वकपका हरेक म्याचहरू झन् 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 रोमाञ्चक हुँदै आइरहेको छ। अब
यसमा कुरा एउटा कस्तो भने अब 48 टिम हुँदाखेरि धेरैले सोचेको थियो कि यो म्याच चाहिँ यो विश्वकपमा चाहिँ नकआउट चरण चाहिँ गाह्रो, धेरै रिजल्टहरू चाहिँ मजा नआउन सक्छ, त्यति मनोरञ्जन हुने, त्यति प्रतिस्पर्धात्मक हुँदैन भन्ने जुन एक्सपेक्ट गरे त्यसलाई चाहिँ ठ्याक्कै गलत साबित गरिदिएको छ र प्रत्येक इच एन्ड एभ्री म्याच चाहिँ एकदम इन्ट्रेस्टिङ हुन पुगेको छ यो विश्वकप।
त्यति मजा नआउला भन्ने अनुमान गरेको थियो। ओके, अब आज राति हुने म्याच र भोलि बिहान हुने म्याचको चर्चा गरौँ प्रिभ्यूमा होइन। स्पेनले खेल्दैछ अस्ट्रियासँग 12:45 बजे राति नेपाली समयअनुसार, त्यो एलए स्टेडियममा हुन्छ। पोर्चुगलले क्रोएसियासँग खेल्दैछ 4:45 राति बिहान भनौँ। र स्विजरल्यान्ड भर्सेस अल्जेरियाको म्याच हुँदैछ। तिनवटा म्याचको कुरा गर्दाखेरि अब स्पेन र अस्ट्रियाबाट सुरु गरौँ न। अब स्पेन अब दावेदार भनिएको छ होइन, बिस्तारी बिस्तारी लयमा आइरहेको छ पनि भनिएको छ होइन। अस्ट्रियाले स्ट्रगल गर्दै आयो, अल्जेरियासँग 3-3 गोलको ड्र एकदम भाइटल थियो होइन नकआउट राउन्डमा जानुमा। Austria versus Spain,
Austria स्पेनको म्याचमा चाहिँ अब स्पेन भन्ने बित्तिकै स्टार धेरै भएको खेलाडीहरू हो होइन। अब लामिन यामाल, ओल्मो, पेद्री, थुप्रै स्टारहरू छ होइन, रोद्री, थुप्रै 101 हतियार भएको टिम होइन।
101 हतियारहरूको त्यो टोली
त्यस कारणले गर्दाखेरि अब यो म्याचमा चाहिँ अब अस्ट्रिया धेरै वर्षपछि नकआउटमा पुगेको छ। अब अस्ट्रिया विश्वकपमा पनि धेरै पटक छनौट हुने टिम होइन र स्पेन प्रत्येक वर्ल्ड विश्वकपमा छनौट भइरहेका टिम हो होइन। त्यस कारणले गर्दाखेरि दबाब स्पेन टिमले चाहिँ अस्ट्रियामाथि राख्छ होइन। अब स्पेनको केप भर्देसँग जुन 0-0 को बराबरी हुँदाखेरि एकदम आलोचित भएको थियो, त्यसपछि साउदी अरबलाई 4-0 होइन, त्यसपछि उरुग्वेलाई 1-0 गरेर जुन विजय हासिल गर्यो, त्यसपछि एउटा लयमा फर्किया जस्तो चाहिँ देखिएको छ। त्यस कारणले गर्दाखेरि स्पेनले लामिन यामालको जुन स्पेन छ त्यो स्पेन चाहिँ अस्ट्रियामाथि चाहिँ हाबी हुन्छ। अस्ट्रिया उसँग अर्जेन्टिनासँग पराजित भइसक्यो, लास्टमा यो अन्तिम म्याचमा पनि अल्जेरियासँग 3-2 पछाडि त्यो डाइङ मोमेन्टमा गोल भएर 3-3 भएर अस्ट्रिया चाहिँ यो नकआउट चरण आयो।
अल्जेरियासँग डाइङ मोमेन्टमा त्यो एक्स्ट्रा टाइममा गोल गरेर
एउटा फाइटिङ स्पिरिट त अस्ट्रियाले देखायो होइन, 3-3 गर्दाखेरिको एकदम इन्ट्रेस्टिङ म्याच खेल्यो। र स्पेनसँग अस्ट्रियालाई चाहिँ होइन, स्पेनको एट्याकलाई रोक्न चाहिँ अस्ट्रियालाई चाहिँ गाह्रो हुन्छ। यहाँनिर कसरी जाने त, अस्ट्रिया डिफेन्सिभमा जाने कि एट्याकिङ गेम खेल्यो भने त स्पेनले त अस्ट्रियालाई चाहिँ
यस्तो पनि रहेछ। ऱ्याङ्किङमा 3 छ होइन, त्यसपछि 23मा छ अस्ट्रिया, त्यसले पनि अब अर्थ राखि नै हाल्छ एउटा। र अर्को कुरा यमलको चर्चा भइरहँदाखेरि यमलले यदि आज राति गोल गर्न सफल भयो भने चाहिँ वर्ल्ड कपको इतिहासको सबैभन्दा कान्छो खेलाडी हुन्छ जसले नकआउट राउन्डमा गोल गर्ने हुने रहेछ। एउटा इतिहास त्यहाँनिर मैले देखेँ होइन। अर्को कुरा पनि छ फेरि, अर्को के छ भन्दाखेरि 429 मिनट भयो स्पेनको गोलकिपरले गोल खाएको छैन, क्लिन सिट राखेको छ र यहाँनिर गोलकिपरको पनि टेस्ट हुनेवाला छ र स्पेनलाई अस्ट्रेलियाले कतिको प्रेसर दिन्छ त्यसको पनि त्यो रातिले स्पेनको रियल चाहिँ टेस्ट चाहिँ आज हुनेवाला छ।
अब दुईवटा युरोपको भिडन्त हुन, युरोपको टिम खेल्दाखेरि त एकले अर्कोलाई एट्याक त स्वाभाविक हुन्छ होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अस्ट्रियासँग स्पेनले फेरि त्यति सजिलो पनि हुँदैन हेर्नुहोस् होइन। र गोल पहिलो हाफमै गोल निकाल्न सक्यो भने चाहिँ म्याच स्पेनको पल्ला भारी हुँदै जान्छ होइन। पहिलो हाफ स्पेन अस्ट्रियाले चाहिँ काउन्टर एट्याक गर्ने, गोलको सम्भावना बनाएर गोलको सम्भावना गोल बनाउने आदि भयो भने चाहिँ होइन, गोल गऱ्यो भने चाहिँ स्पेनलाई चाहिँ गाह्रोमा राख्छ।
अस्ट्रेलियाले यदि यो खेल जित्यो भने यो वर्ल्ड कपकै सबैभन्दा ठुलो अपसेट हुन्छ भनेको छ। अपसेटकै गेम हो होइन, तर अब कुरै गर्नु पर्दाखेरि चाहिँ स्पेन चाहिँ फेभरेट छ भनौँ न अस्ट्रियाभन्दा।
स्पेन फेभरेट हो, अस्ट्रिया अन्डरडग हो, तर त्यस्तो किसिमको फरक पनि हुँदैन यो युरोपमा होइन।
डिफ्रेन्सेस
फिफा अब विगतको कुरालाई हेर्दाखेरि यो चाहिँ अस्ट्रिया र स्पेनको इतिहासलाई हेर्दाखेरि चाहिँ स्पेनले अस्ट्रियालाई अपसेट गर्यो भने बिगेस्ट अपसेट हुन्छ जस्तो त्यो कुरा। तर करेन्ट सिचुएसनमा अहिलेको अवस्थामा चाहिँ त्यति फरक चाहिँ हुँदैन अस्ट्रिया टिम चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अब यो टफै हुन्छ।
कम्पिटिसन टफै होला। ओके, अब पोर्चुगलको कुरा गरौँ, जसले खेल्दैछ क्रोएसियासँग होइन। अब पोर्चुगल पनि सेम लाइक चाहिँ आफ्नो लयमा फर्किरहेको छ भनेको छ। जुन टिम कम्बिनेसन थिएन भन्ने आलोचना भएको थियो त्यो पनि क्रस गरिसक्यो। अब लयमा आयो र वर्ल्ड कप जित्न सक्ने टोलीमध्येको एक भनिएको छ।
पक्कै पनि अझै पनि पोर्चुगल वर्ल्ड कप जित्न सक्ने स्ट्रङ दावेदारै हो हेर्नुहोस् होइन। त्यस किन पनि हो भने पोर्चुगल अहिले हारेको छैन, अनबिटन टिमै छ, कङ्गोसँग बराबरी भएको छ। अनि अर्को म्याच जितेर उज्बेकिस्तानलाई जुन 5-0 5-0 गर्यो होइन, त्यसरी चाहिँ अघि बढेको छ भने क्रोएसिया पहिलो म्याच चाहिँ 4-2 इङ्ल्यान्डसँग हार्दाखेरि क्रोएसिया अलि फर्ममा छैन कि भन्ने।
5-0।
अब दुवै टिममा जुन भेटरान इन्सपायर गर्ने प्रेरणादायी प्लेयर एकातिर रोनाल्डो छ भने अर्को लुका मोद्रिच छ क्रोएसियामा होइन। र तुलनात्मक रूपमा अहिलेको हिसाबमा चाहिँ पोर्चुगलै बलियो देख्छु म।
ओके, अब यो खेलमा हामीले एकदमै चर्चा गर्नुपर्ने दुई पात्र तपाईँले नाम भनिहाल्नुभयो, रोनाल्डो र लुका मोड्रिच दुवैजनाको यो अन्तिम विश्वकप। रोनाल्डो 41, लुका मोड्रिच 40 वर्ष छ होइन, र अन्तिम विश्वकप खेलिरहेछ। र यो दुई मध्ये एकजना खेलाडी त अब आज बेलुकाबाट हामीले देख्न पाउँदैनौँ होइन। र यो ऐतिहासिक भिडन्त र एउटा भावुक क्षण पनि भनिएको छ। किन भन्दाखेरि लुका मोड्रिच र रोनाल्डोले रियल मड्रिडबाट लामो समयसँगै खेले, एकदमै राम्रो मिल्ने साथी, र दुवैजना मिलेर 4 पटक च्याम्पियन्स लिग पनि जितिसकेको भनेपछि यी दुई साथीहरूको भिडन्त र दुई मध्ये एकको आज विदाई। आजको पोर्चुगल र क्रोएसिया बिचको खेल पनि निकै रोमाञ्चक नै हुनेवाला छ।
पक्कै पनि फुटबलमा यस्तो भइरहेको एउटाले बधाई दिने र एउटाले सान्त्वना लिनुपर्ने हिसाबको हुन्छ होइन। अब आजको म्याच रियल म्याड्रिडको लेजेन्ड प्लेयरहरू यो रोनाल्डो र लुका मोद्रिक, त्यस कारणले गर्दाखेरि यो म्याचलाई चाहिँ सारा विश्वले चाहिँ यो पोर्चुगल र क्रोएसियाको म्याच छ नि, त्यो म्याचलाई चाहिँ कुन किसिमले हेरेको छ भने होइन, यो पोर्चुगल कहाँसम्म जान्छ, क्रोएसियालाई जित्न सक्यो भने, क्रोएसियाले जित्न सक्यो भने चाहिँ पोर्चुगल चाहिँ, किन क्रोएसिया हिजोको दिनमा 18मा विश्वकप पनि फाइनल खेलेको थियो होइन, पराजित भएको थियो। त्यस कारणले गर्दाखेरि क्रोएसिया त्यति नराम्रो टिम छ। योभन्दा अगाडिको वर्ल्ड कपमा मलाई लाग्छ थर्ड प्लेस भएको थियो, ब्राजिललाई हराएको थियो।
थर्ड प्लेस
त्यस कारणले गर्दाखेरि क्रोएसियालाई हराउन सक्यो भने होइन, पोर्चुगल चाहिँ स्ट्रङ दावेदार, स्ट्रङ हुने भएको कारणले गर्दाखेरि आज पोर्चुगलले यो रोनाल्डोले होइन इफोर्ट चाहिँ अन्तिम झन्डै झन्डै दुवैको रोनाल्डोको अन्तिम विश्वकप होला, 41 पछि 45 वर्षमा खेल्न त गाह्रो हुन्छ होइन, त्यो गाह्रो हुन्छ।
दुवैजना।
त्यस कारणले गर्दाखेरि यो म्याच चाहिँ रोनाल्डोले भरभरको इफोर्ट लगाएर हिजोको दिनभन्दा अरू यो लिग चरणमा भन्दा एक्टिभनेस चाहिँ अलिक बढाएर होइन, त्यो चाहिँ रिजल्ट चाहिँ आफ्नो पक्षमा पार्ला जस्तो लाग्छ मलाई। अब एउटा कुरा के कि यो विश्वकपमा चाहिँ रोनाल्डोले सेट पिसहरू लिइरहेको छैन हेर्नुहोस् होइन। मलाई लाग्छ कतिपय त्यो रेन्ज पेनल्टी एरिया अगाडिको जुन रेन्ज पेनल्टी एरियाको रेन्जको बल छ जुन गोल पोस्टमा अनि गोल हुने रेन्जको बलहरू फ्रिकिकहरू पाउँदा चाहिँ रोनाल्डोले लिँदाखेरि राम्रो होला कि जस्तो लाग्छ।
अब स्विजरल्यान्ड र अल्जेरियाको कुरा गरौँ। भोलि बिहान 8:45 आउँछ भ्यान्कुभरमा। स्विजरल्यान्ड अपराजित छ, आफ्नै लयमा अगाडि बढिरहेको छ भने अल्जेरिया, जुन अस्ट्रिया र अल्जेरिया बिचको 3-3 को एकदमै रोमान्टिक म्याचको त कुरा छँदैछ होइन। स्विजरल्यान्ड र अल्जेरिया,
स्विजरल्यान्ड र अल्जेरिया, स्विजरल्यान्ड पहिलो म्याच कतारसँग ड्र भएपछि चाहिँ होइन स्विजरल्यान्ड अलिकति गाह्रो भएको हो कि भन्ने किसिमले गएको थियो हेर्नु होइन। तर पछिल्लो म्याचहरू जितेर क्यानाडालाई जित्यो होइन, क्यानाडालाई जितेपछि स्विजरल्यान्ड जसरी अघि बढ्यो,
बोस्नियालाई 4 हान्यो, त्यसले झन् लियो।
4 हान्यो, स्कोर पनि निस्क्यो होइन, स्कोर गोल स्कोरिङ त्यो ह्याबिट पनि सबै प्लेयरहरूले गोल गर्न सफल भयो त्यो धेरै प्लेयरले। त्यस कारणले स्विजरल्यान्ड स्ट्रङ छ। अल्जेरिया पहिलो म्याचमा जुन अर्जेन्टिनासँग हार्यो होइन, 3-0 लुज गर्यो, त्यसपछि कमब्याक गर्यो र छनौट हुन सफल भयो र अस्ट्रियालाई 3-2 गरेर पछाडि पारे, पछाडिबाट पनि कमब्याक गर्ने फेरि लिड गर्ने गरेका कारणले गर्दाखेरि स्विजरल्यान्डले अल्जेरियालाई त्यति सजिलो लिँदैन हेर्नुहोस् होइन। र अफ्रिकन टिमको यो नकआउट चरणमा राम्रो पनि भइरहेको छ, त्यस कारणले गर्दाखेरि रिजल्ट स्विजरल्यान्डकै पक्षमा हुन्छ भन्ने म विश्वास गर्छु।
ओके, तर अल्जेरियाको इतिहास पनि रहेछ, अहिलेसम्म युरोपियन टिमलाई जित्न सकेको छैन र नकआउटमा प्रवेश गरेको पनि पहिलो पटक, र यदि युरोपलाई जित्न सक्यो भने एउटा नयाँ इतिहास रचेर राउन्ड अफ 16मा प्रवेश गर्नेछ अल्जेरिया।
पक्कै पनि अब अल्जेरियाले त्यो प्रयास त गर्ला होइन, तर नकआउटमा फेरि बेग्लै किसिमको हुन्छ। 90 मिनट बराबरी भयो भने 30 मिनट फेरि जाने, पेनल्टी सुटआउट हुने होइन, जित्न सक्ने सम्भावना त रहन्छ। किनकि अल्जेरियाले अस्ट्रियालाई जब 3-2 गरेर 3-3 गरेर बराबरी गर्न सकिन्छ भने होइन, स्विजरल्यान्डसँग बराबरी त्यो कन्डिसनमा त पेनल्टी सुटआउट हुन्छ नि, जित त सम्भव हुन्छ नि। त्यस कारणले त्यो किसिमको जित भयो भने अल्जेरिया होला, नभए म्याच 90 मिनट 120 मिनटमा स्विजरल्यान्डले जित्न
Switzerland is favourite. Okay, अब तपाईँले त गरेको प्रेडिक्सन धेरै मिली पनि रहेछ होइन। अब रोनाल्डो र लुका मोड्रिचमा जाउँ न, क्रोएसिया भर्सेस पोर्चुगलको अनुमान लगाउनुहोस्।
मेरो अनुमानमा चाहिँ पोर्चुगल 1 क्रोएसिया 0।
टाइट म्याच हुन्छ।
टाइट म्याच हुन्छ।
ओके, सञ्जीवजीले अनुमान गरे जस्तै बाह्रखरी मिडियामा थुप्रै थुप्रै हाम्रा समर्थकहरूले, पाठकहरूले हामीलाई चाहिँ पठाउनुहुन्छ अनुमान र मिलाउनु पनि हुन्छ थुप्रैले। कसले मिलाउनु भयो त्यो अब हामी हेर्छौँ प्रेडिक्ट एन्ड विनमा।
बाह्रखरी गोलपोस्टको नियमित सेगमेन्ट प्रिडिक्ट एन्ड विनमा स्वागत छ। सदाझैँ यस अघि भएका खेलहरूको नतिजा ल्याएर उपस्थित भइसकेका छौँ। यसअघि यानि कि हिजो रातिदेखि आज बिहानसम्म भएका विभिन्न खेलमा जसले प्रिडिक्ट गरेर सही अनुमान मिलाउन सक्नुभयो उहाँहरूमध्येबाट प्रत्येक खेलको एकजना विनर चुनिनुहुन्छ। पहिलो खेलको चर्चा गरौँ, इङ्ल्यान्ड भर्सेस कङ्गो, र यस खेलको नतिजा सही प्रिडिक्ट गरेर विजेता बन्न सफल हुनुभएको छ महेन्द्र पाण्डे। महेन्द्रजी, तपाईँलाई धेरै बधाई छ। दोस्रो खेलमा जाउँ, बेल्जियम भर्सेस सेनेगल, र यस खेलको नतिजा सही प्रेडिक्ट गरेर उपहार जित्न सफल हुनुभएको छ पदम दाहाल। पदमजी, तपाईँलाई पनि बधाई। र तेस्रो तथा अन्तिम खेलमा जाउँ, अमेरिका भर्सेस बोस्निया हर्जगोभिना, र यस खेलको नतिजा सही प्रेडिक्ट गर्ने मध्येबाट विजेता बन्न सफल हुनुभएको छ नवीन रिमाल। नवीनजी, तपाईँलाई पनि बधाई छ। जो जो विनर हुनुभयो उहाँहरूले बाह्रखरीमा सम्पर्क गर्न सक्नुहुनेछ। उसो त बाह्रखरीले पनि तपाईँहरूलाई सम्पर्क गर्नेछ र तपाईँ पनि जो जो विनर बन्न सक्नु भएको छैन र विनर बन्न चाहनुहुन्छ भने sports.bairakhari.com मा जानुहोस्। त्यहाँ एउटा सेक्सन राखिएको छ प्रेडिक्ट एन्ड विनको, त्यो सेक्सनमा गएर विभिन्न टिमको स्कोर प्रेडिक्ट गर्न सक्नुहुनेछ। Keep watching, keep predicting.
बाह्रखरी मिडियाको यो विश्वकपको विशेष प्रस्तुतिमा हामी निरन्तर रूपमा छौँ। सञ्जीवजी, आजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। सञ्जीवजी, अब यो विश्वकपको जुन अनुमानदेखि लिएर सबै कुरामा हामीले राम्रै विश्लेषण गरिरहेका छौँ होइन। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोल पोस्टको अहिले हामी अन्तिम चरणमा छौँ। हाम्रो यस कार्यक्रमको मुख्य प्रायोजक रहेको छ रेड बुल भने सपोर्टेड बाईमा डिपल अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। भोलि हामी विविध विश्वकपका विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि नमस्कार।